हजुर नमस्कार। अनि आरामै हुनुहुन्छ सबैजना? त्यसो भए म तपाईँहरूबाट सानो परिचय लिन गइरहेको छु। तपाईँको नाम भनिदिनुहुन्छ कि?
मेरो बमबहादुर।
बमबहादुर।
चित्रबहादुर दमाई।
चित्रबहादुर दमाई। तपाईँको?
दलबहादुर।
दलबहादुर।
मेरो पनि दलबहादुर।
तपाईँ पनि दलबहादुर, दुईजना दलबहादुर सँगै बस्नुभएको रहेछ।
हजुर, हजुर। नैना सिंह।
नैना सिंह।
मेरो चाहिँ लक्ष्य नेपाली।
लक्ष्य नेपाली। तपाईँको?
अमित परियार।
अमित परियार। अनि अर्जुन परियार।
अर्जुन परियार हो।
नरसिंह परियार।
नरसिंह परियार। ओहो, खुसी लाग्यो तपाईँहरू सबैजना जोडी भएर है। अनि नेपाली बाजा लिएर म तपाईँहरूलाई सोध्न गइरहेको छु, यो हाम्रो पुरानो बाजा है यो?
दमाई।
ए, दमा भन्छ? हजुर, दमा भन्छ। अनि यो पनि दमा नै होइन?
यो पनि दमा नै हो, पुरानो बाजा हो यो।
हजुर?
यो पुरानो बाजा दमा हो, पुरानो संस्कारको।
हजुर, हजुर, पुरानो संस्कारको दमा।
यो ढोलकी हो।
यो ढोलकी हो। यो ढोलकी है।
यो चाहिँ ट्याम्को है।
यो ट्याम्को।
हजुर।
ट्याम्को भन्नाले दमा।
सुर ताल ल्याउने नै ट्याम्कोले है।
यो बाजामा सुरताल ल्याउने नै यो ट्याम्कोले हो?
हजुर, हजुर।
हुन त सबै बाजा मिलेर नै बाजा बन्ने हो, र पनि विशेष चाहिँ ताल ल्याउने।
ताल ल्याउने चाहिँ ट्याम्को नै हो।
खुसी लाग्यो। अनि यो बाजा तपाईँहरू आफै बनाउनुहुन्छ कि किन्नुहुन्छ?
आफै बनाउनु।
हजुर?
यो चाहिँ तामाको भाँडो चाहिँ किन्नुपर्छ होइन?
हजुर।
तर यो बाजा चाहिँ आफै घरमै बनाउनु पर्छ।
ओहो, खै हेरौँ त, तामा भन्नाले कतापट्टि छ तामा?
ए, तामा यो हो कि?
यो तामा है?
हजुर, हजुर।
यो आफैले बनाउने हो।
छाला चाहिँ आफैले बनाउनु।
तपाईँहरूसँग कति बजाउनेदेखि लिएर बनाउने सम्बन्ध कला रहेछ है। यो कलालाई हामीले सबैजनाले चाहिँ सम्मान गर्नुपर्छ भन्ने लाग्छ मलाई। अनि यसलाई यसै गरेर यो के बाजा हो? यो यो सनाई।
सनाई। हजुर।
यो सनाई भन्नाले गीतको ताल, ताल ल्याउने, सुर ल्याउने।
गीतको ताल, स्वर ल्याउने।
स्वर ल्याउने, यो पनि त्यही सनाई होइन?
हजुर।
अनि यतातिर भुइँमा राख्नु यो झ्याली।
हजुर।
यसलाई झ्याली। अनि यतातिर म आएँ, यो हजुर? कर्नाल। यो कर्नाल, यो पनि सुरतालमै। अनि यसलाई यो यस्तै छोटो हुन्छ कि अझ लामो बनाउनु मिल्छ? एकचोटि लामो बनाएर देखाइदिनुहुन्छ कि? दुइटै यो पनि कर्नाल होइन यो? कर्नाल है। यसलाई कसरी बजाउनु? यसो फुक्ने हो? एकचोटि माथि लगेर देखाइदिनुहोस् न। यो कसरी फुक्नुहुन्छ? नफुक्नुहोस् तर देखाउनुहोस् मात्रै है। ओके, एकचोटि फुकिदिनुहोस् त, कसरी फुक्नुहुन्छ?
नेपाली कला है।
यो नेपाली, यसलाई कर्नाल है।
यो नि बनाउनु मिल्छ, तर बनी बनाउनु हुन्छ।
यो बनी बनाउनुहुन्छ यो कर्नाल?
हजुर, बनी बनाउनु।
हजुर। यो जे होस् कामीहरूले बनाउनुहुन्छ यो कर्नाल। एक विशेष सुनारले बनाउँछ?
कामीले चाहिँ फलाम मात्रै फिट्ने हो।
हो, विशेष सुनारले बनाउनुहुन्छ। यो चाहिँ निकै नै राम्रो बाजा रहेछ यो कर्नाल है। हस्, धन्यवाद। त्यसो भनेदेखि अब तपाईँहरूले एकैचोटि सुरताल मिलाएर बजाउनुहुन्छ होइन त? है त? एकैचोटि पख्नुहोस्, बजाउनुभन्दा पहिला एउटा ढुङ्गा पारेर एउटा बजाइदिनुहोस् त, एक ताल मात्रै। ओके, अनि अर्को नि बजाउनुहोस्।
हो, त्यस्तै हो, ठिक हुन्छ।
यो यस्तो।
यो पनि बजाइदियो।
अनि यो यसलाई के भन्छ अरे यो?
ढोलकी।
यो ढोलकी होइन?
यो चाहिँ ट्याम्को है।
एकचोटि ताल ल्याउने तपाईँको बजाउनुहोस् त्यो ट्याम्को। होइन, एउटालाई मात्रै लट्ठीले बजाउने कि दुइटाले?
दुइटाले, दुइटाले हो।
दुइटाले बजाउनुहोस्।
बजाइदिएको तिमीले।
ओके, अब सुरु गरौँ ल। हेलो। छु नेपालीजी, बाजा निकै नै मिठो बजाउनु भयो।
हजुर, हजुर।
साँच्चै नै तपाईँले भने जस्तै यो सुनेको थिएँ, तर ताल साँच्चै नै यसले ल्याउँदो रहेछ। मजा लाग्यो। अनि तपाईँहरूले अब फेरि एउटा बजाउनुहोस्।
हजुर।
अब त्योभन्दा बाहेक अरू कुनै एउटा नगरा भयो, अन्य के के हुन्छ तपाईँहरू, के के ताल छन् तपाईँहरूको?
हाम्रो ताल ताल चाहिँ अब गानासहित हुन्छ, गीतसहित हुन्छ ताल होइन।
हजुर, के के त? हजुर।
गीत जस्तो गाउने त्यस्तै गाना बजिन्छ बाजा होइन, त्यही नै हो।
हजुर, त्यही नै हो। खुसी लाग्यो एकदम, तपाईँहरू निकै कला रहेछ, यसलाई सम्मान गर्नुपर्छ।
हजुर।
ल फेरि एकचोटि अझ एउटा कुन तालमा बजाउन सक्नुहुन्छ, फेरि बजाउनुहोस् न है।
भुइँमा राखेर।
अनि अब मिठो बजाउनु भयो, अब कुन ताल बजाउन जाँदै हुनुहुन्छ?
हजुर, म यहाँ नगरा हान्दैछु।
यसलाई नगरा ताल भन्छ।
हजुर,
हस्, अब त्यसो भए यसलाई
हजुरलाई सम्मान गरेको
हजुरलाई सम्मान गर्न लागेको छौँ।
ए यो चाहिँ सम्मानमा बजाइन्छ यो नगरा भन्ने ताल।
हजुर हजुर
एउटा नाच्ने तालहरू हुन्छ भने एउटा यसमा तपाईँहरूको सम्मानको पनि छुट्टै किसिमको ताल हुँदो रहेछ, यसलाई नगरा भन्नुभयो है।
हजुर हजुर हजुर।
हस्, ल धन्यवाद, ल सुरु गर्नुहोस्।